अनिल शर्मा, दार्जिलिङ जिल्ला समितिको म जेनरल सेक्रेटरी, साधारण सचिवको मेरो दायित्व छ फिलहाल। र हजुर समक्ष म दुई तिनवटा कुरा भन्न चाहन्छु। मेरो जुन चाहिँ मेरो पोस्ट छ, मेरो जुन चाहिँ दायित्व छ, त्योबाट रिजाइन दिनुको मेन कारणहरू चाहिँ म एउटा सार्वजनिक रूपमा साझा गर्न चाहन्छु। र म 2014 देखि आजसम्म भारतीय जनता पार्टीको एउटा कार्यकर्ताको हिसाबमा काम गरिरहेको थिएँ र बादमा गएर मलाई 2019 को जुन चाहिँ लोकसभा इलेक्सन थियो, त्यो इलेक्सनको अगाडि चाहिँ खरसाङ विधानसभालाई लिएर खरसाङ क्षेत्रको मलाई कन्भेनर बनाएको थियो र त्यो कन्भेनरसिपमा मैले गर्नुपर्ने कामहरू मैले गरेँ र बादमा गएर मलाई भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला जेनरल सेक्रेटरीको दायित्व दियो र त्यो दायित्वमा बसेर पनि मैले कामहरू गरेँ। र त्यो काम गरे बापत चाहिँ मलाई अहिले चाहिँ के लाग्दैछ भने, हेर्नुहोस्, एउटा भनिन्छ नि, समाजमा भनिन्छ, समाजका बुजुर्गहरूले भन्ने गर्छन्, आजको युवा भोलिको भविष्य। हेर्नुहोस् है, आजको युवा भोलिको भविष्य भनेर हामीलाई हाम्रा बुजुर्गहरूले भन्ने गर्छन् भने यदि तपाईँहरूले आजको युवामा यदि भोलिको त्यो भविष्य देख्नु चाहनुहुन्छ भने, देख्नुहुन्छ भने आज चाहिँ त्यो युवाको जुन चाहिँ एउटा चेहरा छ, त्यसमा एउटा त्यो सुनेरा चेहरा एउटा समाजको अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, आज के भयो भने आजको युवा भोलिको भविष्य भनेर चाहिँ एउटा मोटिभेसनको रूपमा मात्रै लियो हामीलाई। हेर्नुहोस् है, त्यसले गर्दाखेरि चाहिँ हामीलाई काम गर्नु एकदमै असुविधा पर्यो। के कारणले असुविधा पर्यो भन्दाखेरि सङ्गठन विस्तार गर्नु चाहन्छौँ नि त हामी, किनकि एउटा कुनै पनि पार्टीमा एउटा जुन चाहिँ जिम्मेवारी लिएर हामी अगाडि आएको हुन्छौँ भने हाम्रो मेन जिम्मेवारी बन्छ कि सङ्गठन विस्तार गर्नु। र आज त्यो सङ्गठन विस्तार गर्नु चाहिँ हामीले फुल फ्लेजेडली सकिनौँ, हामीले गर्नु सकेनौँ। किन सकिनौँ भने विशेष गरेर एक नम्बरमा जुन चाहिँ हाम्रो दार्जिलिङ जिल्ला, म नेसनल लेभलमा जाँदिनँ, म स्टेट लेभलमा जाँदिनँ, जुन चाहिँ दार्जिलिङ जिल्ला जुन चाहिँ समिति छ, दार्जिलिङ जिल्ला समितिको जुन चाहिँ निर्देश छ, दार्जिलिङ जिल्ला समितिको जुन चाहिँ कार्यप्रणाली छ, आउनेवाला दिनमा काम गर्ने जुन चाहिँ कार्यप्रणाली छ, त्यो चाहिँ मलाई मन परेन। किन मन परेन भन्दाखेरि एउटा सक्षम रूपले कुनै पनि व्यक्तिले एउटा सक्षम रूपले एउटा समाजमा काम गर्नुको लागि आज जुन चाहिँ हाई लेभलको जुन चाहिँ मार्गदर्शन हुन्छ, त्यो पनि सही प्रकारको मार्गदर्शन हुनुपर्छ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। र आजको दिनमा मलाई के चाहिँ फिल हुँदैछ भने आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको एउटा जेनरल सेक्रेटरीको पोस्टमा रहेर आज जुन चाहिँ मैले गर्नुपर्ने कामहरू थियो, त्यो कामहरू चाहिँ मैले एउटा सक्षम रूपले चाहिँ गर्नु नसकेको मलाई महसुस भयो। र त्यो मैले काम गर्नु नसक्दाखेरि चाहिँ म खुद आज यहाँ प्रेस भेला गरेर मैले मेरो जुन चाहिँ जेनरल सेक्रेटरीको जुन चाहिँ दायित्व छ, योबाट चाहिँ म रिजाइन गर्न चाहँदैछु।
जुन चाहिँ तपाईँले त्यो काम गर्नु सकिनँ भन्नुहुँदैछ नि, यो तपाईँले गर्नु नसकेको हो या तपाईँलाई कुनै सहयोग प्राप्त भएन होइन?
हजुर। विशेष गरेर काम गर्नु सकिनँ भन्नुको मेन कारण चाहिँ के हो भने म युवा हो, म काम गर्नु सक्छु, तर आज मैले किन काम गर्नु सकिनँ भन्नु पर्दैछ भने चाहिँ हाई लेभलबाट चाहिँ हामीलाई त्यस्तो केही पनि निर्देश भएन। जस्तै अब हामीले बुथ कमिटीहरू बनाउनु छ, बुथ कमिटीहरू बनाउनुको लागि हामीलाई धेरै प्रकारको असुविधाहरू हामीले यहाँ झेल्नु परिराखेको छ है। त्यो असुविधाहरूलाई चाहिँ अब हामीले कसरी चाहिँ सल्भ गरेर अगाडि बढ्नुपर्ने भन्ने चाहिँ एउटा मार्गदर्शन चाहिँ हामीले सही रूपमा पाउन सकेनौँ, एउटा गाइड हामीले पाउन सकेनौँ। त्यो पाउनु नसक्दाखेरि मलाई के लाग्यो भने आज मैले जेनरल सेक्रेटरीको दायित्व लिएर आज मैले जुन चाहिँ काम गर्नुपर्ने थियो त्यो काम मैले फुल फ्लेजेडली म गर्नै सक्दिनँ। किन सक्दिनँ भने एउटा मेरोमा एबिलिटी छैन भन्नु खोजेको होइन, तर त्यो काम गर्नुमा चाहिँ म सक्षम भइनँ। किन सक्षम भइनँ भने जुन चाहिँ हाई लेभलबाट जुन चाहिँ आउनुपर्ने जुन चाहिँ मार्गदर्शन छ, त्यो मार्गदर्शन चाहिँ मलाई सही लागेन र त्यो कारणले गर्दाखेरि चाहिँ यो पोस्टमा रहेर मैले अगाडिको काम गर्नु चाहिँ म सक्षम छु जस्तो चाहिँ मलाई लागेन।
जुन उहाँले भन्नुभयो नि, जस्तो पर्मानेन्ट पोलिटिकल सल्युसनमा पर्मानेन्ट केही ठोस भएको छैन। सो तपाईँ विश्वास बिजेपीमाथि हटिँदै गएको हो कि यो पनि बुझ्नु।
अब जुन चाहिँ यो पर्मानेन्ट पोलिटिकल सल्युसन छ, फिलहाल चाहिँ आज हामीले सिर्फ रिजाइन, आफ्नो पोस्टबाट रिजाइन दिने उयो मात्रै गरेको हो र पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा चाहिँ म तपाईँहरूलाई बताउन चाहदिनँ र भोलिको दिनमा अझै पनि हामी प्रेस मिट गर्नेछौँ। भोलिको दिनमा अझै पनि हामीले हाम्रो कार्य कसरी हामी अगाडि बढ्नुपर्ने र फर्दर हामीले के गर्नुपर्ने भन्ने कुराहरू धेरै कुराहरू छ र त्यो कुराहरू लिएर फेरि तपाईँहरू समक्ष आउनेछौँ। त्यति बेला विस्तृत रूपमा नै हामी बताउनेछौँ।
तपाईँहरूको गुनासो चाहिँ भनेपछि जिल्ला स्तरीय नेता नेतृत्वहरूसँग रहेको छ कि राज्य स्तरीय कोसँग?
के छ भनेदेखि यहाँ चाहिँ के हुँदैछ भने एक नम्बरमा जुन चाहिँ राज्यले एउटा जिल्ला स्तरलाई जुन चाहिँ निर्देश दिन्छ, जिल्ला स्तरले पनि मलाई चाहिँ लाग्छ जतिसम्म मैले बुझेको छु जिल्ला स्तरले पनि एउटा राज्यकै निर्देश मुताबिक नै काम गर्ने गर्छ। र मलाई चाहिँ यस्तो लाग्छ कि सायदै हाम्रो जिल्ला जुन चाहिँ समिति छ, जिल्ला कमिटी छ, जिल्ला कमिटीलाई चाहिँ सायदै राज्यले पनि अब त्यस्तो प्रकारको एउटा जिम्मेवारी चाहिँ नदिएको होला, किनकि आजसम्म पनि प्रेसिडेन्टले हामीलाई स्पष्ट रूपमा भन्नुभएको छैन कि हामीले धेरैवटा काम गर्नु छ, तर त्यो काम हामीले कसरी गर्नुपर्ने, जनताको अगाडि भारतीय जनता पार्टी कसरी प्रेजेन्ट गर्नुपर्ने, भारतीय जनता पार्टी टिमले जनताको अगाडि गएर ग्राम ग्राममा गएर बुथ लेभलमा गएर हामीले कसरी प्रेजेन्ट गर्नुपर्ने, म भारतीय जनता पार्टीको यस्तो यस्तो व्यक्ति हो र आज तपाईँहरूको समक्षमा चाहिँ यो काम लिएर म यसरी आएको छु भनेर हामीले कसरी भन्नुपर्ने। अब त्यो निर्देश चाहिँ अब मैले सही प्रकारले पाउन सकिनँ। त्यसले गर्दाखेरि चाहिँ आज मैले स्पष्ट रूपमा तपाईँहरूको अगाडि म भन्दैछु, मेरो जुन चाहिँ भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको जुन चाहिँ एउटा साधारण सचिवको जुन चाहिँ दायित्व छ, यो दायित्वबाट, यो पोस्टबाट चाहिँ म सार्वजनिक रूपमा रिजाइन गर्दैछु र जुन चाहिँ मेरो रिजाइन लेटर जुन चाहिँ प्रतिलिपि हुन्छ त्यो म 2-3 दिनभित्रमा दार्जिलिङ जिल्ला प्रेसिडेन्टलाई पनि हस्तान्तरण गर्नेछु र म जिल्ला स्टेटमा पनि म फरवर्ड गर्नेछु।
पार्टी चाहिँ छोड्नुहुन्छ तपाईँले के हो?
टोटल कतिजनाले चाहिँ रिजाइन गर्यो आज? टोटल कतिजनाले रिजाइन गर्यो?
आज चाहिँ हामी यहाँ जतिजना छौँ अझै थुप्रो हाम्रो साथमा छ, माने जति पनि हाम्रो कार्यकर्ताहरू छ सबैजना चाहिँ हाम्रो साथमा हुनुहुन्छ र उहाँहरूको पनि राय त्यही छ कि भोलिको दिनमा गएर अब हामीले के गर्नुपर्ने, पार्टीगत आधारमा हामीले कस्तो निर्णय लिनुपर्ने भन्ने कुराहरू चाहिँ छ र त्यो कुराहरू हामी बताउनेछौँ तपाईँहरूलाई।
अझै थुप्रैजना हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा लिखित उयो पठाउनु भएको छ।
यति नै
भनेपछि आज तपाईँहरूले रेजिग्नेसनको मात्रै एनाउन्स गर्नुहुन्छ, कुनै पार्टीमा जाने
हजुर। होइन, हाम्रो कुनै त्यस्तो हाम्रोमा केही त्यस्तो उयो छैन।
त्यस्तो अहिले के
भने न्युट्रल बस्नुहुन्छ?
हजुर
जस्ट हाम्रो भनाइ यति हो, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको जेनरल सेक्रेटरीको पदबाट म अनिल शर्मा रिजाइन गर्दैछु र भोलिको दिनमा कुनै पार्टीमा जाने, केमा जाने केमा नजाने भन्ने चाहिँ त्यो मेरो व्यक्तिगत निर्णय हो।
आज यो तपाईँले पदबाट मात्रै त्यो दिनुभएको कि टोटल?
म पदबाट चाहिँ दिँदैछु फिलहाल। साधारण सदस्य चाहिँ म छु, जुन चाहिँ पार्टीको प्राइमेरी मेम्बरसिप छ, प्राइमेरी
सबै भएपछि पदबाट
हजुर हजुर, पदबाट मात्रै।
मेम्बरसिपमा चाहिँ म छु, साधारण
साधारण सदस्यमा चाहिँ हुनुहुन्छ तपाईँ।
हजुर।
सदस्यमा चाहिँ हामी छौँ।
म सुमन शर्मा र दार्जिलिङ बिजेपीको सेक्रेटरी, डिस्ट्रिक्ट सेक्रेटरी भएर आजसम्म संलग्न थिएँ र आज म यही भन्न चाहन्छु कि मेरो जुन चाहिँ पद छ त्यसलाई म रिजाइन गर्न चाहन्छु। म मेम्बरसिप त छँदैछु है, पदबाट चाहिँ म रिजाइन गर्न चाहन्छु।
यो तपाईँहरूको जुन चाहिँ रेजिग्नेसन छ नि, यो क्याबसँग पनि तपाईँहरूले असन्तुष्ट व्यक्त गरेर दिनुभएको हो कि के हो? सिएबी जुन चाहिँ छ, सिटिजनसिप अमेन्डमेन्ट बिल जुन चाहिँ जसमाथि चाहिँ अहिले विवाद चलिरहेको छ है, एकतर्फ अब यसको विरोधमा धरनाहरू भइरहेको छ, अर्कोतिर सपोर्टमा पनि मान्छे बोलिरहेको छ।
हजुर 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 हजुर।
यो पनि छ एउटा कारण तपाईँहरूले रिजाइन।
यसमा भन्नुपर्दा तपाईँको जस्तै हामी आज बिजेपीबाट असन्तोष छौँ, हामीले यो कुरा सार्वजनिक गरिहाल्यौँ है। किन भन्दाखेरि अब जुन चाहिँ पद लिएर हामी एउटा अगाडि आयौँ होइन, मैदानमा आयौँ कि जनताको सेवा गरौँ, डाइरेक्टली इन्डाइरेक्टली गरौँ, र त्यो कुरै गर्नु पाएको छैनौँ क्या तपाईँको। किनभने त्यो हामीलाई टाउकोमा आशीर्वाद दिनु पऱ्यो नि त होइन, हात दिनु पऱ्यो नि त। हामीलाई हात दियो भने हामी तानेर होइन उनीहरूलाई, तर हामीलाई त्यो सहयोग भन्ने कुरो कुनै छैन क्या तपाईँको होइन। त्यही
एनआरसी जुन चाहिँ आसाममा एनआरसी जुन चाहिँ इम्प्लिमेन्ट भयो, लागू भयो है, त्यहाँनिर 19 लाख जस्तो मान्छे अहिले पनि डिटेन्सन क्याम्पतिर छ भन्ने सुनिँदैछ।
हजुर हजुर
योसित पनि तपाईँहरू अलिकति असन्तुष्ट त त्यो कि यो पनि छ तपाईँहरू?
होइन, अहिले तपाईँको हामीले त्यस्तो केही उस गरेको छैनौँ। आज हाम्रो खालि एउटा सल्लाह भएको थियो होइन कि अब हामी असन्तुष्ट छौँ र यो पोस्टबाट हामी आज राजीनामा दिउँ, खालि त्यति खालि हो है। अनि हामी तपाईँको चाँडै नै तपाईँहरूसित यसरी बसेर है यो कुरामा पनि तपाईँहरूलाई लिन्छु।
2014देखि म खुद पार्टी गरेको मान्छे भारतीय जनता पार्टीमा। अब मलाई चाहिँ थाहा छ नि त कि भारतीय जनता पार्टीभित्र बसेर मैले काम गर्दाखेरि मैले कस्तो प्रकारको समस्याहरूलाई झेल्नु पर्यो र आज मैले रिजाइन दिइसकेपछि अब मलाई फेरि कस्तो प्रकारले होइन हामीले मिलेर काम गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा आउँछ मलाई जुन चाहिँ सुझावहरू, त्यसको लागि पनि अब किनकि आज यदि मिलेर काम गर्नुपर्छ भन्ने एउटा निगोसिएट हुनु नै हो भनेदेखि त म रिजाइन गर्ने पनि त थिइनँ। किनकि म आज तपाईँहरूलाई स्पष्ट राख्न चाहन्छु कुरा कि म भोलिको दिनमा मलाई कसैले पनि भाइ हामी मिलेर काम गर्नुपर्छ, पहिलाको दिनमा जे भुल त्रुटिहरू भइहाल्यो त्यो छोडेर सङ्गठनिक तौरमा राम्रोसँगले अगाडि बढ्ने कोसिस गर्नुपर्छ भनेर सुझाव आए पनि त्यो सुझावहरूलाई पनि म लिनु चाहदिनँ। किनभने मलाई यति चाहिँ मलाई विश्वास भयो कि आश्वासन मात्रै चाहिँ अगाडि बढ्नुको लागि एउटा उयो हतियार होइन र हकिकतमा पनि काम चाहिँ गरेको हुनु पऱ्यो नि त हामीले। किनकि आज म भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला जेनरल सेक्रेटरी हो भनेपछि मलाई पनि समाजले एउटा त्यो नजरले हेर्छ नि त, एउटा समाजले एउटा त्यो एक्सपेक्टेसन त राखेको छ नि त म माथि, किनकि म एउटा युवा पनि हो हेर्नुहोस् है। र अब त्यो समाजको जुन चाहिँ एक्सपेक्टेसन छ त्यसलाई चाहिँ मैले कसरी फुलफिल गर्नु र त्यो चाहिँ मलाई लाग्दछ कि कतै मैले यो पोस्टमा बसेर चाहिँ म चाहिँ यो गर्नु सक्दिनँ। किनभने हामीलाई हाई लेभलबाट त्यस्तो कुनै प्रकारको निर्णय नै आउँदैन, सिर्फ यति निर्णय आउँछ सङ्गठनलाई अगाडि बढाऊ, तर कस्तो प्रकारले हामीले सङ्गठनलाई अगाडि बढाउनु पर्ने।
तपाईँले रिजाइन त गरिसक्नु भएन, तपाईँको बदली अर्को कोही एकजनालाई तपाईँको पदभार दिएर भने तपाईँ उहाँलाई सङ्गठन बढाउने कार्यमा सहयोग गर्नुहुन्छ?
रिजाइन चाहिँ हजुर, अब यसमा चाहिँ म तपाईँहरूलाई कुनै पनि एन्सर दिन चाहदिनँ फिलहालमा। जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा छ, जुन चाहिँ एनआरसीको कुरा छ, तपाईँले अहिले यहाँ क्याबको कुरा गर्नुहुँदै थियो, सिटिजनसिप एमेन्डमेन्ट बिलको कुरा गर्नुहुँदै थियो होइन। यो बारेमा चाहिँ मैले अघि पनि तपाईँहरूलाई स्पष्ट राखेँ, यो बारेमा फिलहाल हामी यस्तो गहिराई रूपमा तपाईँहरूलाई बताउन चाहदिनौँ, किनभने आज हाम्रो सिर्फ रिजाइन गर्ने, हामीले रिजाइन दिने भन्ने एउटा सल्लाह मात्रै हो र यो चाहिँ हामीले सार्वजनिक चाहिँ गरेको आज हामीले कि हामीले रिजाइन दिँदैछौँ भनेर, र किन रिजाइन गर्नु पर्यो भन्ने कुरा पनि मैले तपाईँलाई अलिकति चाहिँ मैले बताएँ होइन। र फर्दर फेरि अझै हामी तपाईँहरूलाई बोलाएर अझै यो डिटेल्समा हामी बताउँछौँ कि आज रिजाइन गर्नु परेको कारण के हो, मेन कारणहरू चाहिँ तपाईँहरूलाई फेरि अझै हामी बताउनेछौँ। धन्यवाद।